मिटर ब्याजी, सहकारी ठगी लगायतकालाई कारवाही गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। भ्रष्टाचार विरुद्ध लड्दा लड्दै सरकारबाट हटाइएको माओवादी अध्यक्ष प्रचण्डको गुनासो। सहकारी समस्या सम्बन्धमा संसदीय विशेष समितिद्वारा स्थानीय तहसहितका नेतृत्वसँग छलफल। मुलुकलाई समृद्ध बनाउन नै नयाँ गठबन्धन बनेको एमाले नेता गेवालीको दावी। र वुमन एसिया कपमा नेपालले भारतसँग खेल्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 8 गते मंगलबार, श्रावण कृष्ण पक्षको द्वितीय तिथि, तदनुसार 2024 जुलाई महिनाको 23 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मेट्रो ब्याज, अनुचित लेनदेन, सहकारी लघुवित्त क्षेत्र, क्रिप्टोकरेन्सीको प्रयोग तथा हुन्डी लगायत माध्यमबाट भएका ठगीका घटनामाथि अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेसका सांसद धनराज गुरुङको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले त्यस्ता किसिमका आर्थिक पक्षसँग जोडिएका घटना बढ्दै गएकाले विद्यमान स्रोत साधन र उपलब्ध जनशक्तिलाई प्रभावकारी रूपमा परिचालन गरी अनुसन्धान गरिने बताए। प्रधानमन्त्री ओलीले आर्थिक सुशासन कायम गर्न वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने, अधिक जोखिममा रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घरजग्गा विप्रेषण र ब्याङ्किङ क्षेत्रको सघन सुपरिवेक्षण गरी दोषीलाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप भ्रष्टाचारको दृष्टिले उच्च जोखिममा क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिने बताएका छन्। उनले भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रवर्धन गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्न प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिने बताएका छन्। उनले सरकारका सबै अङ्गहरूलाई आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने, सार्वजनिक खरिद ऐन कानुनलाई समसामयिक संशोधन गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताएका छन्। आन्तरिक ऋणलाई समेत पुँजीगत प्रकृतिका ठूला पूर्वाधार निर्माणमा केन्द्रित गर्दै जाने व्यवस्था मिलाइने बताउँदै प्रधानमन्त्री ओलीले आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाका आधारमा तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिने जनाएका छन्। कार्यक्रमबाट यातायात पूर्वाधारको विकास मात्र नभई औद्योगिक विकासका साथै ऊर्जा क्षेत्र, कृषि तथा पर्यटन क्षेत्रको विकास एवं रोजगारीका अवसरहरू सिर्जना हुने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारको मन्त्रीपरिषद बैठकमा विदेश भ्रमणबारे तीनवटा निर्देशन दिएका छन्। एक, फटाफट काम गर्नुपर्ने बेला भएकाले सकेसम्म मन्त्री, सचिव लगायत उच्च पदस्थ विदेश भ्रमणमै नजाने। दुई, जानै पर्ने भ्रमण भए अवधि छुट्याउनै पर्ने। तीन, भ्रमण टोलीमा महिला हुनै पर्ने। यसअघि तारन्तार विदेश भ्रमणमा गएको, लामो समय उतै रहेको भन्दै कतिपय मन्त्री आलोचनाको तारोमा पर्ने गरेका थिए। कतिपय मन्त्री त पदमुक्त हुँदा विदेशमै रहने गरेका दृष्टान्त समेत रहेको भन्दै प्रधानमन्त्रीले काम देखाउने प्रतिस्पर्धामा खरो उत्रन निर्देशन दिएको ती मन्त्रीले भनेका छन्। सोमबारको मन्त्रीपरिषद बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको विदेश भ्रमण स्वीकृत गरेको छ। उद्योग मन्त्री भण्डारी बिमस्टेक बैठकमा र खेलकुद मन्त्री चौधरी ओलम्पिक खेल समारोहका लागि फ्रान्स जान लागेका हुन्। प्रतिनिधि सभा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नगरपालिका र गाउँपालिका राष्ट्रिय महासंघका पदाधिकारीसँग छलफल गरेको छ। समितिले मन्त्रालयका सचिव मुकुन्द निरौला लगायत नगरपालिका राष्ट्रिय महासंघका अध्यक्ष भीम ढुङ्गाना, गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी पाण्डे लगायतका प्रतिनिधिसँग छलफल गरेको छ। बैठकमा देशभरका सबै पालिकासँग सहकारी सम्बन्धी विवरण भराउने विषयमा छलफल भएको समिति सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। देशभरका 753 स्थानीय तहले हेर्ने सहकारी 24,000 रहेको र ती सहकारीमा समस्या नरहेको कुरा छलफलबाट जानकारीमा आएको सभापति थापाले बताएका छन्। सहकारी ऐनअनुसार बन्नुपर्ने कर्जा सूचना केन्द्र, कर असुली, न्यायाधिकरण लगायतका संरचना नबनाउँदा सहकारीमा समस्या आएको छलफलमा सहभागीले विचार व्यक्त गरेको उनले जानकारी दिए। सहकारी सम्बन्धी राम्रो ज्ञान नभएका मानिसहरू मिलेर बनाइएका सहकारीमा समस्या देखिएका र सहकारी शिक्षा तथा चेतना भएका ठाउँमा सहकारीका नाममा ठगी नभएको तथ्य पनि बैठकमा प्रस्तुत भएको थियो। बचत तथा ऋण सहकारी संस्था बढी भएर समस्या आउन थालेकाले उत्पादनमूलक सहकारी बनाउनु पर्नेमा पनि बैठकमा सहभागीले जोड दिएको समिति सभापति थापाले सञ्चारकर्मीलाई जानकारी दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्ध लड्दा लड्दै सरकारबाट हटाइएको टिप्पणी गरेका छन्।
आफू नेतृत्वको सरकारले भ्रष्टाचारका ठूला फाइल खोल्दै जाँदा त्यो मन नपराउनेहरूले सरकार विरुद्ध षड्यन्त्र गरेको उनको भनाइ छ। खुमलटार स्थित निवासमा वाइसेलका नेता कार्यकर्ताहरूसँगको भेटमा प्रचण्डले उक्त धारणा व्यक्त गरेका हुन्। आफू नेतृत्वको सरकारले जनपक्ष काम गरेको जिकिर गर्दै प्रचण्डले त्यसको मूल्याङ्कन जनताले गरेको बताए। सरकार बाहिरै रहेर सुशासन र समृद्धिको पक्षमा सरकारलाई खबरदारी गरिरहने पनि उनले बताएका छन्। अध्यक्ष प्रचण्डले सरकारले गरेका राम्रा कामबारे कार्यकर्ता र जनतालाई बुझाउन जरुरी रहेको भन्दै त्यसमा भूमिका खेल्न युवाहरूलाई आग्रह गरे। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1मा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा प्रहरीले 3 जनालाई शङ्काको घेरामा राखेको छ। आइतबार राति जग्गा सम्बन्धी विवादको विषय लिएर रायको घरमा पुगेका 3 व्यक्ति नै हत्यामा संलग्न हुन सक्ने प्रहरीको निष्कर्ष छ। आइतबार राति रायको घरमा पुगेका व्यक्ति उनको हत्यापछि फरार रहेकाले उनीहरूको संलग्नता हुन सक्ने जिल्ला प्रहरी कार्यालय सर्लाहीका एक अधिकारीले जनाएका छन्। प्रहरीले रायको हत्याको खबर आइतबार राति 12:30 बजे पाएको थियो। खबर पाए लगत्तै प्रहरी चौकी मोहनपुर र इलाका प्रहरी कार्यालय केशरगञ्जको टोली घटनास्थल पुगेको थियो। त्यसपछि सर्लाहीका एसपी रविन्द्र बहादुर सिंह र मध्य प्रदेशका डीआईजी यज्ञ विनोद पोखरेल पनि घटनास्थल पुगेका थिए। हत्यामा धारिलो हतियार प्रयोग गरेको खुलेपछि राति नै तालिम प्राप्त कुकुर झिकाएर अनुसन्धान गरिएको थियो। कुकुरले केही सङ्केत गरेको र घटनास्थल नजिकै हतियार समेत फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले बताएका छन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त भएका छन्। प्रदेश प्रमुख अमित शेरचनले आचार्यलाई संविधानको धारा 168(2) बमोजिम सोमबार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। आचार्यले नेपाली कङ्ग्रेसको समर्थनमा 56 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। आचार्यलाई एमालेका 29 र कङ्ग्रेसका 27 गरी 56 सांसदको समर्थन रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले विपद व्यवस्थापनको बृहत गुरु योजना बनाउन र स्वास्थ्य जोखिमको पूर्व तयारीको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेकी छन्। विपद रोकथाम, विपद जोखिम न्यूनीकरणका साथै विपदपछिको पुनर्स्थापना तथा व्यवस्थापनसँग सम्बन्धित बृहत गुरु योजना बनाउनका साथै मनसुनजन्य महामारी र स्वास्थ्य जोखिमको पूर्व तयारी गर्न उनले माग गरेकी छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले स्थिर सरकार बनाएर मुलुकलाई समृद्ध बनाउन नयाँ गठबन्धन बनेको बताएका छन्। सोमबार प्रेस चौतारी नेपाल गुल्मीले तमघासमा आयोजना गरेको पत्रकार भेटघाटमा उपमहासचिव गेवालीले स्थिरतासहित जनताको अवस्था परिवर्तनका लागि नयाँ गठबन्धनको सरकार बनेको बताएका हुन्। मुलुकमा देखिएको बाह्य जोखिम र विचलनलाई अन्त्य गरी राष्ट्रिय हितको सम्वर्धनका लागि एमाले सरकारमा गएको गेवालीले बताएका छन्। काठमाडौँ महानगरपालिकाले महानगरका सबै घरमा पुगेर 5 वर्ष मुनिका बालबालिकालाई पोलियो थोपा खुवाउने अभियान सुरु गर्ने भएको छ। हालै ढलमा पोलियो भाइरस भेटिएपछि महानगरपालिकाले यही साउन 9 गतेबाट विशेष पोलियो खोप अभियान सुरु गर्ने जनाएको हो। यसअघि नियमित खोप लिएका बालबालिकालाई पनि यो खोप अनिवार्य उपलब्ध गराउन महानगरले जनाएको छ। महानगरका जनस्वास्थ्य निरीक्षक धनेन्द्र श्रेष्ठका अनुसार महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी सहितको टोलीले घर घरमा गएर पोलियो थोपा खुवाउनेछ। बङ्गलादेशमा आन्दोलन चर्किएपछि स्वदेश फर्किएका नेपाली विद्यार्थीहरूले सोमबार परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई भेट गरी त्यहाँको अवस्थाको बारेमा जानकारी गराएका छन्। ढाकामा जारी आन्दोलनका कारण समस्यामा परेका नेपाली विद्यार्थी स्वदेश फर्किरहेका छन्। परराष्ट्र मन्त्रालयले आइतबारसम्म 1200 विद्यार्थी स्वदेश फर्किसकेको जनाएको छ। आइतबार नेपाल फर्किएका ढाकास्थित विभिन्न कलेजमा चिकित्सा शास्त्र विषयमा अध्ययनरत केही विद्यार्थीले परराष्ट्र मन्त्रालय पुगेर मन्त्री डाक्टर राणासँग भेट गरेका थिए। उनीहरूले आन्दोलनका कारण त्यहाँका विभिन्न कलेजमा अध्ययनरत नेपाली तथा विदेशी विद्यार्थीले असुरक्षित महसुस गरेको जानकारी गराएका थिए। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट त्रिशुली नदीमा हराइरहेका दुईवटा बस र ती बसमा सवार यात्रुहरूको खोजी 12औं दिन पनि जारी छ। बिहान 8:30 बजेदेखि सिमलतालदेखि घुमाउने केराबारीसम्म दोहोर्याएर खोजी गर्न लागि छ। खोजीमा संलग्न प्राविधिकहरूका अनुसार त्यहाँ केही शङ्कास्पद वस्तु देखिएकाले दोहोर्याएर खोज्न लागि हो। नेपाली गोताखोर र भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका प्राविधिकहरूसहितको संयुक्त टोलीले बिहान 8:30 बजेपछि सिमलतालदेखि घुमाउने केराबारीसम्म दोहोर्याएर खोजी कार्य सुरु गरेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। Trekking Agencies Association of Nepal टान गण्डकीको आयोजनामा पथ प्रदर्शकलाई 3 दिने वन्यजन्तु प्राथमिक उपचार, ट्रेल नेभिगेसन र उद्धार तालिम दिएको छ। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहकार्यमा सञ्चालित जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजनासँगको सहकार्यमा तालिम भएको हो। तालिम समापन कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले तालिमले पथ प्रदर्शकलाई फुल चार्ज गराएको बताएका छन्। उनले ट्रेकिङका पथ प्रदर्शक पर्यटनको ऐना भएको समेत बताएका थिए।
एसिसी वुमेन्स एसिया कप 2024 अन्तर्गत आज नेपालले उपाधि दावेदार भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपालको समूह चरण अन्तर्गत यो अन्तिम खेल हो। यसअघि नेपालले पहिलो खेलमा युएईलाई 6 विकेटले हराएको थियो भने पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो। सेमी फाइनलमा पुग्नका लागि बुधबार नेपालले जित्नै पर्ने हुन्छ। बुधबार नै पाकिस्तानले पनि युएईसँग समूह चरणको अन्तिम खेल खेल्दैछ। यी दुई खेलपछि सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। पाकिस्तानले युएईलाई पराजित गरेमा नेपालले भारतलाई हराउनै पर्ने हुन्छ। पाकिस्तानले हार बेहोरेमा भने नेपाल भारतसँग पराजित भए पनि पाकिस्तानसँग रन रेटको हिसाब हुनेछ। खेल नेपाली समयअनुसार साँझ 7:15 बजेपछि हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।